चटपटे खान आउनु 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 आउनु, चटपटे खान।
हामीले हाल्न लागेको छौँ।
चटपटे गराएर पालौँला त तिमीलाई। साथीहरू, चटपटे खाने मेरो घर आउनु ल। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामीले के गर्न लागेको छौँ भनेर हजुरहरूले थमेल हेरिसक्नुभयो होला, तर पनि हामी बुढा र बुढी मिलेर चटपटेको सामान ल्याउनलाई चाहिँ जान लागेको छौँ।
आज चाहिँ साथीहरू होइन, चटपटे पनि कस्तो चटपटे गरे, च्वासै चटपटे कि च्वासै
चटपटेको सामान र अलिकति काम पनि छ, गिलो अनि अलिकति काम पनि छ। अनि त्यसपछि चटपटेको सामानहरू लिएर अनि चटपटे बनाएर खाने हो मजाले, घरेलु चटपटे के, घरकै चिजहरू हालेर सबै चटपटे खाने हो। आज चाहिँ अलिकति सामानहरू लिएर आएर त्यसपछि गएर याम्मी गरेर चटपटे खानुपर्छ साथीहरू। अनि त्यसपछि अब चाहिँ हामी जान लागेको छौँ हाम्रो फरारीमा।
यम्मी।
हो कि नै?
फरारी हाम्रो
हाम्रो लागि त फरारी नै त हो त।
यस पिआई भ्लग।
ए के लिएर आउनुभयो दाइ?
आलु मैले त्यहाँ हालिसकेँ उमाल्नलाई।
ल साथीहरू, हामी चाहिँ अब जान्छौँ। दाइ हामी गयौँ है, त्यो फोनिक्सलाई हेर्न राम्रोसँग।
हो।
किन?
ए
ल साथीहरू, हामी चाहिँ हिँडिसकेको छौँ अब घरदेखि। अनि फोनिक्स चाहिँ सुतेको छ, दिउँसोको घाम कति 12 हो कि 1 बजेको छ अहिले चाहिँ। अनि हामी चाहिँ गइरहेको छौँ।
एयरपोर्ट
साथीहरू, यो नेपालगञ्जको गर्मीमा त कोही बस्न पनि नपरोस्, शत्रु पनि बस्न नपरोस्। हेर्नु, यति पाप गरेछौँ नि हामीले, यति गर्मी छ नि यो ठाउँमा, यो नेपालगञ्जको ठाउँमा। यहाँनिर कोलपुर गर्मी छैन क्या, यो नेपालगञ्ज यो ठाउँमा गर्मी छ साथीहरू। के गर्ने, गर्मी पनि सहनै पर्यो। अनि हामी चाहिँ अब लागिसकेको छौँ, हजुरहरूलाई मैले भनिरहेको छु। अनि बुढो म कस्तो देखिन्छु त आज?
सेक्सी।
के बोलेको भिडियो एडिट गरिदिउँ क्या, म हाल्दैन यस्तो भिडियो।
हाल्ने हो आफ्नो बुढीलाई त्यस्तो भन्न के भएर अरूलाई भन्छ नि साथीहरू।
अनि लास्टै गर्मी छ के, लास्टै गर्मी, किन यस्तो गर्मी हुन्छ कि यो नेपालगञ्जमा?
हेलमेट, अब हेलमेट लाउनु पर्ने तर मामाले मार्छ।
लगाउन त। एयरपोर्ट हो साथीहरू यो नेपालगञ्ज राजा एयरपोर्ट हो। हामी चाहिँ यताबाट गइरहेको छौँ मजाले।
सुरुमै चटपटेमा चाहिने काँक्रा किन्दै कति लग्ने त म्याडम?
काँक्रा, निम्बु, खुर्सानी, त्यसपछि गएर अरू के के अरे
प्याज त छ,
प्याज छ,
अरू
अरू अरू सोच्दै जाउँला।
के के किन ल गयौँ अङ्कल? कहाँ के लैजाने र केरा के के किन खै?
चटपटेको सामान
अनि अरू ऊ के त्यो गिलो कहाँबाट ल्याउने? गिलो
माग्ने
माग्ने, म त माग्दैन है, तिमीले माग है।
उता तल दाइकोमा मागौँ।
को दाइ तिनीहरूले गिलो हाल्छन् र?
अँ
साथीहरू के नै भन्नु छ र, हामीले त्यो के अरे कालि के अरे
सामानहरू लिएर आएर नि यहाँ पसल सुयालाई ल्याउन आएको। अनि त्यो एउटा आन्टीकोबाट पानीपुरी खायौँ। अनि त्यसपछि रातो कलर हुन्छ नि त चटपटेमा गिलो हाल्नुलाई, अनि रातो कलर कसरी हुन्छ आन्टी भन्यो, अनि यो भनेर सिकाउनु भयो।
गिलो गिलो,
अनि यहाँ गर्न आएको।
अनि हामी चाहिँ गिलो बनाउन आएको छौँ यहाँ। अहिले मैदा जल्यो, छिटो गरौँ, हल्का ग्यास सानो गरौँ। हुने हो कि हुने थाहा छैन, खालि हामी यो पसल युज गर्न मात्रै आएको साथीहरू। फेरि यो गर्ने बित्तिकै घर गएर चटपटे खाने। अनि मम्मी फेरि हुनुहुँदो रहेछ के। अनि यहाँ हाम्रो सादाजीहरूले पसल हेर्दै बसेको छन्। अनि खालि तेलमा मात्रै कसरी पानी हालेपछि ग्यास सानो गराएर गरौँ। साथीहरू लास्टमा कस्तो हुन्छ म हजुरलाई देखाउँछु। फाइनली साथीहरू हाम्रो यहाँ गिलो यस्तो भएको छ। अनि अब यहाँ चाहिँ पसिना ससिना आइसकेछ।
सिक्नु कसरी बनाउँछन्।
अब यहाँ आज चाहिँ चटपटेको नाम च्वासै चटपटे हो। अनि त्यस
चटपटे खान आउनु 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 आउनु, चटपटे खान।
ए पिआई भ्लग चटपटे कर्नर खोल्नुपर्छ क्या हामीले फेरि। पिआई भ्लग चटपटे कर्नर।
अरू केही गर्न सकेन भने जिन्दगीमा यही चटपटे गराएर पालौँला त तिमीलाई।
गाना थियो गाइस यस्तो।
गाना टिकटक अस्ति बनाएर प्याजे आलु छ चटपटे बनाएर पाल्छु मेरो बुढालाई भनेर भन्ने होला। साथीहरू अब चाहिँ यो बनाइसकेपछि अब हामी घर जानुपर्ने हुन्छ। घर आलु सालु सब बोइल भइसकेको छ। अनि आजको चटपटे चाहिँ एकदम स्पेसल चटपटे हुनेछ हजुरहरूको लागि हेर्नलाई र हामीलाई खानको लागि। के गरौँ बुढी, अब भिडियो स्टप गरौँ अहिले।
मुखदेखि पानी नआए पनि भन्नु ल साथीहरू,
ए जाने आज
अनि हाम्रो सालाजीलाई
मुखदेखि पानी नआए पनि भन्नु लाग्यो तपाईँहरूले कमेन्ट गर्नुलाई जो जसको पानी आएको छ।
हामी चाहिँ घर आएर पनि साथीहरू यहाँ भुजा है, कुरमुरे, लाली, अनि त्यसपछि के हो यो, के हो लक्की नमकिन गरे, पन्जाबी तड्का, अनि त्यसपछि च्वासै करेन्ट।
दालमोट, प्याज ले बाबु प्याज।
ए यो न च्वासै करेन्टलाई त देखाउनै बिर्सेको मैले। ओ फेरि नाइट ड्रेसकै साथीहरू।
अस्ति बजार जानु न नाइट ड्रेस मात्रै किन्छु भन्छ, हुक्कै गराएको छु।
हजुर त्यही नै हो।
अनि त्यसपछि यता मम्मी,
यो अस्ति लिएको ए हिजो गएको थियो त बजार।
अनि यता फेरि मम्मी हुनुहुन्छ, हाम्रो जेठानको मम्मी हुनुहुन्छ। अनि त्यसपछि यहाँ काटिएको छ हरियो काँक्री, ककडी, आलु बोइल है।
अझै ले दुई तिनवटा, अझै एउटा
अनि त्यसपछि के हो यो खालि टमाटर।
यो टमाटर।
अनि त्यसपछि अब छिटो खाऊँ कि मलाई लास्टै यो देखेरै भोक लागेन, अगाउन लागिरहेको जस्तो भएको छ मलाई। अनि त्यसपछि हाम्रो फोनिक आयो आयो, सर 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 सर।
मलाई भोक त लाग्छ नि, त्यही पनि खान्छु म। साथीहरू अब चाहिँ हामीले अब आधी फाइनल आधीमा पुगिसकेको छौँ।
तिमीले साथीहरू नभन कि साला, तिमीले के भन, दिदी बहिनी दाजुभाइहरू भन।
दिदीबहिनी दाजुभाइहरू, यहाँ चाहिँ विक्रम दाईको मम्मी जस्तो मेरो मम्मी जस्तै प्याज काट्न लाउनुपर्छ।
साथीहरू पनि
अनि दिदीले चाहिँ दालमा ढाल्नुमा चाहिँ भेनाले पनि यहाँ प्याज काट्न लाउनुपर्छ।
ल
सालाले भ्लगिङ गर्यो नि त हुक्कै गरायो यहाँनिर।
मैले चाहिँ ब्लगिङ गरिरहेको छु, मलाई ब्लगिङ त आउँदैन त्यही पनि।
यता देखा त बाबु, यो गराउने बेला सुरुमा यहाँ ल्याउ त, यस्तो गर्नुपर्छ।
यस
यता ल्याउ न यो
के हो?
दिनुहोस् भेनाश्री,
एकैचोटि, यस्तो गर्नुपर्छ, यस्तो गरेर यस्तो गरेर
पहिला स्टाइल देखाउनुपर्छ, पहिला क्याच क्याच गर्नुपर्छ।
ए
सब आउँछ फेरि।
यहाँ चाहिँ यो भुजा भइगयो भइगयो। त्यो के पुरै पिठो जस्तो गराउने हो त?
के हो?
वाउ,
यामी
खालि तिमीले बनाएको गिलो खै पसलबाट ल्याएको खै?
त्यही छ। हामीले चाहिँ पसलदेखि गिलो ल्याएको थियौँ।
ल सब हाल।
अझ
अनि ऊ चाहिँ फोनिक्स
आउन थियो यहाँ
ल्याउनु बाबु काँक्रा
खुर्सानी काट्नु त मम्मी।
माया अनि दाजुभाइ साथीहरू। अनि
तितोभरि जा गइजा मिठोभरि आइजा भनेर भन्थे पहिलाका बुढेसकालका मान्छेहरूले। आजकल चाहिँ म भन्छु हो कि म भन्नु त भन्थेँ नि।
हामीले त भन्थ्यौँ
टाढो पनि भयो।
छि
त्यो किनेकोलाई त कहिले भन्दैन, हामीले चोरेर लिएर आउँदा चाहिँ भन्थ्यौँ।
हेर्नु गाइस, दिदीबहिनी साथीभाइहरू
किन हाँसो लाग्छ नि यसले?
यसरी काट्छन् सिकिहाल्नु।
खालि यो तेल पनि हाल्ने हो
र अब चाहिँ च्वासै स्टाइलको अब रातो रङ हान्न लागेको छौँ।
च्वासै।
सही च्वासै च्वासै
सेजवान चटनी
खै मम्मी त्यो चटनी खोइ
चटनी होइन मम्मी, यो सस,
यो के
सस
चटपटेमा हाल्ने सस के।
यसले चाहिँ अड्के थियो गाइस, चटपटे भन्दा।
यो
ऊ देखा त, अब म यहाँ मिच्दै गर्छु।
अब हेर्नु गाइस, अब निम्बुको पाली हो।
आ हात काट्यो,
हात काट्यो गाइस, हेर्नु हात काट्यो।
एक्टिङ गरेको क्या हल्का।
भुजा नहाल्ने खालि
च्वासै स्टाइलको चटपटे।
ए भुजा नहाल्दै यत्रो भयो भनेपछि भुजा त्यत्रो भुजा के फाइदा भयो त नि? धेरै हुन्छ त्यो भुजा, सानो भुजा लिन ठिक्क हुन्थ्यो।
अब चाहिँ गाइस धेरै हुन्छ हाम्रो यो किचिर मिचिर यो धेरै भइगयो क्या दिदी।
होइन, यो राम्रो राम्रो क्वालिटीको भुजा हो क्या।
भुजा पनि क्वालिटीको हुँदो रहेछ।
ले बाबु अलि कता
नेचुरल ब्युटी।
रोक खालि, रोक
समात त बाबु, विक्रम दाइलाई बोला न।
रोक न खालि
बिक्की अफिसियल दाइ,
बिक्की भ्लग भन न।
बिक्की झगडा भएको थियो है। यो भुजा छ नि, यो भुजा सरी हात हाले, यो भुजा सबै हालौँ कि नहालौँ भन्नु, तर भेनाले सबै हाल्ने, दिदीले नहाल्ने, सबै हाल्ने नहाल्ने, सबै हाल्ने नहाल्ने, झगडा।
बुढाबुढीको झगडा परिगयो।
अँ गाइस झगडा परिगयो।
मिच्दै गरेँ म त अब
मिठो मिठो।
Very beautiful dangerous.
कहाँबाट फेरि नुनहरू पऱ्यो
किचिर मिचिर धेरै भइगयो कि यार।
ओहो पानी आउनु लागेको छ मेरो त यहाँ।
त्यो रातो रङ्गले धेरै हाल्न।
बढी भइगयो,
यति हो।
आलु सालु बढी भइगयो। ल
नाटक हेर्न गाइस, नाटक।
म संसार देखाउँछु क्या मान्छेलाई देखाउँछु। ल विक्रम दाई उठ भन्,
जेठान कम here.
जेठा
पाप लाग्यो। हेर्न थोडा नुन ल्याएर
मान्छेलाई देखाउने होइन क्या, यसलाई मात्रै देखाउने हो।
नुन लिएर आजा।
त्यहाँ डब्बो छ त्यहाँ गर।
साथीहरू अब चाहिँ नेपालको राष्ट्रिय खाजा चाहिँ बनिसकेको छ। नेपालको राष्ट्रिय खाजा।
खै म पहिला हात धोएर आउँछु। त्यो फोहोरहरू सब यहाँ।
अब चाहिँ नुनको पाली हो।
धेरै मात्रै भएछ नि त्यो आउँछ लगाउनु।
हजुर
कति राम्रो होला साथीहरू, कति मिठो होला। बहिनी साथीभाइहरू मेरो भाग चाहिँ हेर्नु है कति मिठो।
ए हेर्नु गाइस, म अब खान्छु है।
आमा भयङ्कर।
त्यो पानीको ग्लास लिएर आउनु न, 500 रुपियाँ।
यहाँ चाहिँ धेरै फोहोर भइसकेको छ, सफा गर्न पनि झ्याउ, बनाउन पनि झ्याउ, खाएर छेरपट्टि गर्न पनि झ्याउ।
ए खाने बेला यस्तो नबोल्न। बवाल।
राम्रो हुने।
च्वास्सै चटपटे।
अहिले चटपटे खायो, अब खाना खाने मन लाग्दैन, 4 त बज्यो।
त्यो खालि तिमीले त्यो गिलो बनायो नि, त्यो गिलोले गर्दा मिठो भयो क्या। मैदा तेल भुटेर गिलो बनाएर आएको कि त्यही भएर ढिलो भयो।
ए उसले गिलास लगाएर ल्यायो क्या।
तैँले त च्यालेन्ज खेल्नु लाग्यो जस्तो गर्नुभयो त होइन? खै त मेरो
खै
घरमै बनाएको राम्रो नि, कति मिठो हुने रहेछ क्या सबै चिज हाल्यो भने त।
सबै चिज होइन, सबै मान्छे भएर।
एक्लो राम्रो भएको।
ए चटपटे बजारमा खानुपर्छ र कति मिठो मालाम कि यसरी
त्यही त भेनाले अघि नै भन्नुभएको थियो के पो सेन्टर खोलौँ भनेर।
कति गिलास छन्?
मैले तिमीलाई पाल्न सक्छु कि नै त्यो चटपटी पसल खोलेर?
सक्छौ। आज चाहिँ विश्वास भयो मलाई।
दिदीको चटपटे 60 रुपियाँदेखि सुरु, 60 रुपियाँको एक प्लेट।
साथीहरू चटपटी खाने मेरो घर आउनु ल, म याम्मी चटपटी बनाइदिन्छु।
लोकेसन नभनी फेरि घर बाहिर फेरि भिड भएर झगडा।
मेरो फ्यानहरूलाई फेरि चाहिँ मैले फ्रीमा दिन्छु नि फेरि। खै त मलाई
ए खाउ न त्यो, खै त त्योमा आरबलाई हालिदिन्छु कि म त्यो कटहरमा ल्याउँदा। कसम मेरो लाइफको बेस्ट चटपटे आज हो क्या खालि। मेरो मान्नु जेठान बोल्नु न, त्यो देखिनु त भएन, आवाज त
जेठा
कि चटपटेमा ज्याप भइहाल्नु भयो।
बबाल छ तर
अँ
अहिले त कम भयो कि चटपटे।
के थोरै भयो अरे क्या, हेर न एकचोटि। तर आज कम्पिटिसन खेलेको भए चाहिँ मैले फिक्सै जित्ने कि सरी। प्रायः जसो मलाई मिठो नभएर म हार्ने भनेको।
आजकल जस्तो चटपटी कहिले नबन्यो होला। अरू पनि बनाउँथ्यो हामीहरू।
600 रुपियाँ खर्च पर्छ त यही चटपटेमा।
खाने खाने मिठो खाने नि,
यति दामी हुने।
अनि यति खाने के खाने
सधैँ पनि नखाने, हप्तामा एकचोटि खाने, मिठो खाने हो कि नै साथीहरू भन्नु त।
अहिलेसम्म मलाई खुर्सानी टोकेको छैन, अहिले भ्याउने बेला खुर्सानी टोकिन्छ, मलाई त्यो नराम्रो हुन्छ। हामी बुढाबुढी त एउटै गिलासमा खानु साथीहरू, किनकि हामी गरिब छौँ, गिलास छैन हामीसँग।
फाइनल साथीहरू मैले चाहिँ खाएर भ्याइसकेको छु।
मिक्सरमा पिसाउनु।
मलाई फेरि धेरै चटपटे मिठो लाग्दैन। मेरो बुढो त फेरि खाएर पनि भुजा थपेर खाएर होइन सेतै छ। कस्तो केटा मान्छे भएर पनि चटपटे धेरै खाएको नि मम्मी।
आज कम्पिटिसन खेल्नुपर्ने, मलाई धेरै खाएको भन्छ नि, जेठानले त्यो ताउरी खाएको के हो?
यो देखिन मात्र ठुलो छ गाई, तर सानो।
त्यो भरि हाल्दै थियो कि मैले भरि हाल्दै थिएँ।
खै देखाउनु त कति कति छ?
ए यिनीहरूले यता भ्याइसके रहेछन्, ऊ त्यो बाबुले त्यहाँ खाएर पनि भ्याइसके रहेछ। अनि अब मैले पनि खाएर भ्याइसकेँ। यो फोहोर यस्तो फोहोर भइसकेको छ।
यसले यो कपडा कहिले ल्याइदियो?
अनि
म त छुन्न अब सुत्छु अब।
राम्रो छ यो, राम्रो कपडा हो यो।
खाएर भ्याइसकेँ। अनि मैले यो नाइट ड्रेस हिजो किनेको, अनि कहिले
ए ठ्याक्कै भन्छ।
अनि साथीहरू
कहिले किनेको भनेर सोधिराख्नु भएको थियो। अनि
केही नै
नाइट ड्रेस लाएर चटपटे खाने भन्नु होला के फेरि।
मैले गल्ती गरेको साथीहरू,
किन?
के बर्थडेको दिन एउटा नाइट ड्रेस गिफ्ट दिन्थ्यो, यसले रात दिन नाइट ड्रेस मात्रै किन्ने भन्छ यार। अनि लाखको लागि गर्छु त भन्दा।
त्यो फोहोर पोत हुन्छ।
ए अझ भेनाले भन्ने, अझ आफूले।
तर मेरो लाइफकै आज जस्तो चटपटी मलाई कहिले मिठो लागेन क्या। मैले कहाँ कहाँ खाएँ नि।
होइन, यस्तो नाइट ड्रेस किनिदिनु पर्छ कठाको क्या, फोहोर भएपछि त्यहाँनिर पानी हाल्छ। भित्र देखिन्छ त्यसमा।
हाम्रो त्यो के अरे, हाम्रो त्यो गिलो त्यो झोल बनाएको थियो नि त, त्यो पनि कामै लाग्यो। हेर्नु न कति मिठो भएको के त्यो बनाएर हालेर नि।
मैदा, तेल, कलर भुटेर बनाएको त्यो गिलो, त्यो पनि रेसिपी एउटा आन्टीलाई सोधेर।
नाइस।
मलाई फेरि आज यहाँ तलबाट को बाबुहरू आएर PI vlog big fan, PI vlog big fan भनेर हुक्कै बनायो कि। अनि त्यसो म चाहिँ कहाँ रहेछ त्यो बाबुहरू भेट्न यसो देखाइदिउँ न भनेर आइदिएको। तिमी हो पिआई भ्लग भन्ने? ए होइन होइन, यिनी त भान्जा भनेर। हेलो, के छ तिमीहरूको हालखबर? यता आऊ, यता घाम छ, यता आऊ, यता आऊ, यता आऊ, सबैजना यता आऊ, यहाँ आऊ, यता आऊ, यता आऊ। त्यो सबै तिमीहरूको बाइकहरू त्यहीँ राख, यहाँ आऊ। त्यो बाइकहरू राखेर यहाँ आऊ, ल सबै यहाँ आऊ, ल आऊ, ल के हो नाम?
वीरेन्द्र थापा, दिपेश महतरा, सरोज राजेश विष्ट, विवेक भण्डारी।
ल यता आऊ, ल ल दिपेश, सरोज, राजेश, ल भण्डारी, को हो खै यता आऊ त तिमीहरू। तिमी के डनहरू हो सबै? तिमीहरू साँच्ची मेरो भिडियोहरू त हेरेर आएको? के हो च्यानलको नाम?
पिआई बोला।
आ खायो मार्केट। ल के खाने तिमीहरू? बिस्कुट खाने हो? चाउचाउ खाने? ल म त्यहाँ खुवाउँछु तिमीहरूलाई। अनि त्यसपछि तिमीहरू खास मलाई कुन भिडियोदेखि तिमीहरू हेर्न लागेको मलाई?
प्रियङ्का।
बस्ती भ्लग हो त्यो भाइ। ल ठिक छ, ल सबैले सब्सक्राइब त गर्छ नि मलाई, कमेन्ट गर्छ नि? तिमीहरू आकाश भन्ने कोही छ यहाँ? अँ छैन? को यो फेरि सब्सक्राइबर हो? हँ? ओ खो खो खो। अनि त्यसपछि अब यो बाबु चाहिँ भेट्न आएर चाहिँ कि मलाई फेरि अनि तलबाट पिआई भ्लग पिआई भ्लग भनेर आएर चाहिँ सबैले गएर आज दाइ म आएको थिएँ भनेर कमेन्ट गर्ने है भिडियोमा। अहिले 6 बजेपछि भिडियो अपलोड हुन्छ, टक्क लगाएर हेर्ने दाइलाई हुन्छ। ल ठिक छ, ल thank you फेरि पनि। ल ल ल ल ल ल आऊ, म तिमीहरूलाई बिस्कुट खुवाउँछु है। ल आऊ यता आऊ। ल अरू केही खुवाउनु नसक्यो नि, यो बिस्कुट चाहिँ खुवाउनु पऱ्यो बाबुहरूलाई। सुन्दैन घाम घाममा। ल ल च्यानलको नाम के गरे? खै त केही सुन्दैन। के गरे? केही सुन्दैन। ल बाई है, ल ल साँझ ल हेर 6 बजे अपलोड हुन्छ बाबु है, घाम घाममा डुल्ने होइन। साथीहरू यहाँ सब्सक्राइबर आएर मेरो बुढी पनि यहाँ तल आयो। ल एउटा बिस्कुट बचेछ, दिइसकेँ। ल ओइ ल यो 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 गुरुङ होस् त। ल जाऊँ त अब। भान्जा फेरि यहाँ यस्तो म त भान्जाले पिआई भ्लग भन्दै बोलाएन कि भन्छु, फेरि कहिले भान्जा त यहीँ बस्छ यहाँ के पिआई भ्लग भन्ला नि त। अनि त्यसैले ल जाऊँ त। तिमी किन आएको त?
बोला।
भाउजू आउनु भनेर पनि भन्थ्यो।
भाउजू बिग फ्यान भयो नि उहाँ।
ए भाउजूको नाक बाहुन, एक त बाहुन, खै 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 त फर्केर नाक हेरौँ त खै। ओहो ल जाऊँ त साथीहरू। अब चाहिँ खाएर पनि तल त्यो बाबुहरूलाई भेटेर है मलाई त झन् मजा लाग्यो। अनि त्यसपछि बुढी पनि भेट्नु पर्छ होला। अनि त्यस भाउजू आउनु आउनु भनेर चाहिँ कि म बिस्कुट किन्न जानु होला। अनि चिटचिरो नाइट ड्रेस चेन्ज गर, अहिले फेरि यहाँ नाइट ड्रेस लगाइदियो। यता हेर त, त्यहाँ मम्मीले चाहिँ जुम्रा हेरिदिनु लाग्नु छ, नाइट ड्रेस त लगाइहाल्ने के। अनि त्यसपछि फेरि अब आजको भिडियो कस्तो लाग्यो, अनि त्यसपछि त्यो बाबुहरू आएको देखेर मलाई एकदम खुसी लाग्यो के। अनि त्यसपछि साथीहरू अब के नै भन्नु छ भनेर आजको चटपटे चाहिँ च्वासै चटपटे भएको थियो। अनि त्यसपछि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि काली कस्तो लाग्यो त आजको भिडियो?
आजको भिडियो एकदम राम्रो लाग्यो, खाना पनि खाइयो, भिडियो पनि राम्रो भएको।
जुम्री कमेन्ट आउला जुम्री।
होइन त्यो होइन, अहिले मेरो कपालमा चाहिँ मालिस गरिदिनु भएको मम्मीले।
ए ए उ गर नि त, अब सबैजनालाई बाई बाई भन्नु नि त तिमीले।
काहीँ ल्याइदिएको मम्मी कोरिदिनु चल्यो।
तिमी।
सबैजनालाई बाई बाई। के कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मन परेमा भिडियो कमेन्ट गरिदिनु होला, मिठो कमेन्ट छोडिदिनु होला। सबैजनालाई बाई बाई।